मकवानपुर जिल्लामा रहेको 10 स्थानीय तहमध्ये एक हो बागमती गाउँपालिका। पालिकामा बसोबास गर्ने अधिकांश स्थानीयको मुख्य पेसाको रूपमा रहेको कृषि तथा पशुपालनलाई लक्षित गरी पालिकाले विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीयको जीवनस्तर माथि उठाउने उद्देश्यका साथ सञ्चालित कार्यक्रमले अहिले मूर्त रूप लिन थालेको प्रष्ट देखिन्छ। पालिकाले प्रदान गरेको अनुदान कार्यक्रम कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ भने स्थानीय जनप्रतिनिधि लगायतको टोलीले यही ज्येष्ठ 5 गते किसानको खेतबारीमै पुगी अवलोकन गरेको थियो। अवलोकनको क्रममा पालिकाले प्रदान गरेको अनुदान सही ढङ्गले किसानले उपयोग गरिरहेको प्रष्ट देखिन्थ्यो। पालिकालाई कृषि एवं पशुपालनमा आत्मनिर्भर बनाउने कार्यक्रमलाई थप बजेटसहित आगामी वर्ष प्रभावकारी रूपमा सञ्चालन गर्ने सोचमा पालिका रहेको पालिका अध्यक्ष सर्केश कलाम बताउनुहुन्छ। पालिकाले बिउ बिजन लगायत विभिन्न कार्यक्रममा दिँदै आएको अनुदान र आगामी कार्यक्रमको विषयमा कृषि पत्रिकाका सहकर्मी निरज राणाभाटले लिनुभएको पालिकाको गतिविधि सम्बन्धी अन्तर्वार्ता अबको प्रस्तुतिमा।
अहिले बागमती गाउँपालिकाको अवस्थाको विषयमा चाहिँ अहिले हामी यो बजेटको अन्तिम चरणमा छौँ अहिलेको सन्दर्भमा, र हाम्रा बजेटहरू यो वर्षको बजेटहरू कार्यान्वयन गर्दैछौँ। एकातिर हामीले पूर्वाधारका क्षेत्रमा गरेका विनियोजन गरेको बजेटहरूलाई कार्यक्रम कार्यान्वयनको अन्तिम चरणमा छौँ। बाटोदेखि, भवनदेखि लगायत विद्युतदेखि र खानेपानी, सिँचाइका कामहरूलाई अन्तिम अन्तिम अवस्थामा भएको बजेटले जति भ्याउँछ त्यो काम अगाडि बढिरहेको छ। र उत्पादनको क्षेत्रमा कृषि र पशु क्षेत्रमा पनि हामीले यो बजेटलाई कार्यान्वयन गरिरहेको छौँ।
पालिकामा चाहिँ बजेटको अवस्था चाहिँ कस्तो छ?
अहिले हामीले लगभग यसपालि यो वर्षमा हामीले 65 करोड चाहिँ बजेट विनियोजन गऱ्यौँ र त्यो भित्र हामीले अहिले काम गरिरहेको छ। हामीसँग आन्तरिक स्रोतहरूको सन्दर्भमा अलि न्यून छ अहिलेसम्म। हामीले यसलाई वृद्धि गर्नका लागि हामीले केही नीतिगत कुराहरू अगाडि बढिरहेको छ। मलाई लाग्छ अझ यसलाई सङ्घ र प्रदेशबाट आएको बजेट र स्थानीय तहमा आएको बजेटहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गरिरहेको छौँ।
आगामी आर्थिक वर्ष 81-82को लागि चाहिँ कस्तो कार्यक्रमहरू ल्याउने तयारीमा हुनुहुन्छ हजुरहरूले चाहिँ?
आगामी वर्ष हामीले विगतभन्दा अलिकति मोडल चाहिँ अहिले चेन्ज गर्न खोजिरहेको छौँ। हामीले अहिले उत्पादनमा चाहिँ केन्द्रित रहेर बजेटलाई विनियोजन गर्ने तयारीमा छौँ। तर यो वर्ष पनि हामीले यसैमा केन्द्रित रहेर बजेट विनियोजन गऱ्यौँ। यसको प्रतिफल चाहिँ उपलब्धि चाहिँ राम्रै छ र आगामी दिनमा विशेष गरी कृषि र पशुमा र उत्पादनमा आत्मनिर्भरमा र किसानलाई चाहिँ सबै हिसाबले आत्मनिर्भर बनाउने हिसाबले बजेटलाई एउटा किसानलाई सबै हिसाबले ज्ञान दिने हिसाबले पनि सोच्नुपर्ने स्थिति छ। अर्को चाहिँ किसानसँग अभाव जे जे छन् त्यो चिज पुरा गर्ने हिसाबले चाहिँ हामीले बजेटलाई केन्द्रित गर्नेछौँ। त्यो साथसाथै त्यसलाई पूर्वाधार क्षेत्रबाट पनि सपोर्ट गर्ने, विशेष गरी खानेपानी लगायत सिँचाइलाई पनि सँगै लिएर जाने हिसाबले हामीले सोचिरहेको छौँ। मलाई लाग्छ यसपालिको धेरै पहिला उत्पादनमा कृषि र पशुमा, त्यस पछाडि शिक्षा अनि सँगसँगै भौतिकमा लाने हिसाबले हामीले सोचिरहेको छौँ।
यस पालिकाले चाहिँ कृषिमा आत्मनिर्भर हुन चाहिँ कस्ता कार्यक्रम सञ्चालन गर्दैछ?
अहिले हामीले विशेष गरी किसानलाई हामीले यो वर्षमा हामीले नीति पनि लियौँ। किसानलाई चाहिँ एक घर एक दुना अनिवार्य भनेर अगाडि बढिरहेको छ र एक घर टनेला खेती, साथै किसानले हामी विशेष गरी किसानले उत्पादन गरेको चिज जे उत्पादन हुँदैन, जस्तै नुन बाहेकका सबै चिज उत्पादन गरेर पहिला आफै आत्मनिर्भर हुनु पर्यो भन्ने हामीले सोच राखेको छौँ र नीति अगाडि बढाएको छ। दोस्रो कुरा उत्पादन भएको चिजलाई चाहिँ बिक्री गर्ने व्यावसायिक रूपमा लाने हिसाबले सोचिरहेको छ। त्यो हिसाबले पनि हामीले बजेट विनियोजन गर्दैछौँ, किनकि हामीले बिस्तारै बिस्तारै हामीसँग हुनुपर्ने, हामीसँग भूगोलको हिसाबले सबै हिसाबले पनि किसानलाई आत्मनिर्भर गर्नको लागि चाहिँ उसँग किसानले अहिले हामीले गर भन्नका लागि पनि पहिलो कुरा किसानसँग के छैन र सरकारले त्यो चिज पुर्याउने, पैसा छैन भने उसलाई ऋण दिने, बिना ब्याजका ऋणहरू बिउ पुँजी पैसा दिने, र उसँग उसलाई पानी छैन भने पानी सुविधा गरिदिने, सिँचाइको सुविधा गरिदिने, त्यहाँ चाहिँ पानीका लागि विद्युत चाहिन्छ भने विद्युत, र त्यहाँसम्म किसानले उत्पादन गरेको चिज चाहिँ ल्याउनका लागि सडकको व्यवस्थापन पनि व्यवस्थित ढङ्गले चाहिँ हामीले सडक पुर्याउने। अहिले हामीले नीति पनि एक घरमा पनि सडक विस्तार गरिदिने है, सडकबाट ऊ चाहिँ ऊ नहोस्, विद्युत सबै घरमा पुर्याइदिने, सडक सबै घरमा पुर्याइदिने र पानी सबै घरमा पुर्याइदिने, सिँचाइ सम्बन्धित खेतीयोग्य जमिनमा अहिले सिँचाइ पुर्याउने र किसानलाई चाहिँ एउटा वातावरणमा उत्पादनमा प्रेरित गर्ने हिसाबले हामीले सोचिरहेको छ।
यस बागमती गाउँपालिकाले चाहिँ कृषि एवं पशुपालनको अवस्था चाहिँ कस्तो छ?
अहिले पछिल्लो चरणमा चाहिँ धेरै राम्रो छ अहिले, किनकि विशेष गरी अब हामीले लगभग लगभग हामीसँग 6-7 हजार घरधुरीले चाहिँ पशुमा र पशुपालन गर्ने, त्यसो गर्दाखेरि के हुँदो रहेछ भनेपछि त्यसले कृषिले पनि राम्रो सपोर्ट गर्दो रहेछ, मलको कुरा सँगै जोड्छ, त्यसो हुँदाखेरि त्यो मलबाट घाँसको कुराहरू पनि जोड्छ, उही घुमेर उत्पादन पनि जोड्छ। त्यसपछि उसले चाहिँ अन्य मसलदार चाहिँ प्रकृतिका चाहिँ उत्पादनमा लाउन सक्छ उसले। भनेपछि अहिले हामीले विशेष गरी अहिले राम्रो स्थिति चाहिँ मकैका, अहिले चाहिँ जब चाहिँ पशु दुनामा हामी गयौँ, दुनामा एक घर एक दुना भनेर जाँदाखेरि त्यसको मलले पनि राम्रै देखियो, पानी पनि सँगै हुँदाखेरि चाहिँ अहिले चाहिँ लगभग लगभग राम्रै मकैका खेतीहरू राम्रै राम्रै आम्दानी भएको देखियो। सँगसँगै राम्रै किसानका आय स्रोत पनि बिस्तारै वृद्धि भएको पनि पायौँ अहिले हामीले। त्यसो हुँदाखेरि हामीले अहिले पछिल्लो चरणमा लगभग लगभग अहिले राम्रै सबै किसानले चाहिँ आफै खुसीले नै है म चाहिँ कमसेकम अब पशुपालनमा लाग्छु भनेर लागिरहेको स्थिति छ है। नलाग्ने हकमा के गर्ने, हामीले त्यो पनि नीति बनाउँदैछौँ, सबै लाग्नुपर्छ भनेको छ। कृषिमा केही न केही गर्नुपर्छ, हामीले उत्पादन गरेर हाम्रो जीवन निर्वाह गर्ने र व्यवसाय बन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भनेपछि अहिले लगभग हामीमा धेरै चिज हामी किन्दैनौँ, धेरै चिज चाहिँ हामी यहीँ उत्पादन भएको चिज प्रयोग गर्छौँ, त्यो पनि अर्ग्यानिक चिजहरू प्रयोग गर्छौँ। भोलि विषादी चाहिँ पुरै प्रयोग नगर्ने हिसाबले हामी सोचिरहेको छ। त्यसो हुँदा त्यो प्रयोग गर्नु हुन किन हामी बाँच्नु पनि छ फेरि र अरूलाई पनि बचाउनु छ भनेपछि यो गाउँपालिकालाई अर्ग्यानिक चाहिँ उत्पादन गर्ने, विषादी प्रयोग नगरिकन उत्पादन गर्न सक्ने एउटा वातावरण पनि हामीसँग छ। त्यो हिसाबले हामी लाँदैछौँ। अहिले किसानहरू लगभग लगभग यो पेसामा अलिक धेरै नै किसानहरू चाहिँ जोडिरहेको छ अहिले।
हजुर, यो पालिकामा अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ। पहिलो कार्यकाल र यो दोस्रो कार्यकालमा चाहिँ कार्यक्रमहरू चाहिँ के के परिवर्तन ल्याउनु भएको छ हजुरले चाहिँ?
पहिलो कार्यकालमा भौतिक पूर्वाधारका क्षेत्रमा हामीले अलि अगाडि नै अगाडि बढाइदियौँ। त्यसलाई अलि अगाडि त्यसलाई विद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, केही सिँचाइको क्षेत्रमा, सडकको क्षेत्रमा चाहिँ हामीले निकै सुधार गरेर अगाडि बढायौँ। किन हामीले 20 देखि 30 वर्षको एउटा योजना बनाएर सडकहरू विस्तार गऱ्यौँ। र अब हामीले गर्नुपर्ने भने चाहिँ हिजोको पहिलो कार्यक्रममा त्यो स्थिति पैदा भयो, उत्पादनसँगै जोडेको त हामीले अझ सकेन। अहिले चाहिँ हामीले त्यो कामलाई हेर्दै त्यहाँबाट अनुभवहरू लिँदै अब उत्पादनलाई नै केन्द्रित हुँदाखेरि मात्रै हाम्रो जनशक्तिलाई यतै जोड्न सक्ने, आत्मनिर्भर पनि हुन सक्ने, व्यवसाय पनि हुन सक्ने, आर्थिक रूपले देशलाई चाहिँ काहीँ न काहीँबाट सहयोग गर्न सक्ने टेवा पुर्याउने हिसाबले चाहिँ अहिले हामीले दोस्रो कार्यकालमा चाहिँ उत्पादनमा केन्द्रित गर्दछौँ। अहिले किसानलाई एउटा उत्पादन गर्ने वातावरण बनाउँदैछौँ हामीले। जस्तै अहिले चाहिँ विशेष गरी चाहिँ अहिले प्रविधिले नै प्रयोग गर्ने, पहिला त त्यस्तो स्थिति थिएन। सुरु सुरुमा त हाम्रो गाउँमा, गाउँ त हो, अहिले धेरै चाहिँ अहिले बिस्तारै चेन्ज फरक हुँदैछ। पहिला हामीले चाहिँ अब त्यो चाहिँ घाँसहरू कुड्काउने त्यतिखेर छुपीहरू प्रयोग गर्थ्यो होइन, काहीँ न काहीँ त्यो सामान्यतया घरेलु साधन ऊहरू औजारहरू प्रयोग गर्थ्यो भने अहिले हामीले आधुनिक है यसलाई पनि वैज्ञानिक ढङ्गले चाहिँ त्यहाँ प्रविधिहरूलाई प्रयोग गर्दै जाने, किसानलाई धेरै लोड पनि धेरै श्रम गर्ने भने कम श्रम गरेर धेरै उत्पादन गरेर किसानलाई आर्थिक रूपले सबल बनाउने हिसाबले चाहिँ अहिले हामीले अगाडि बढिरहेको छौँ। हामीले त्यो अभियानमा चाहिँ हामी जोडिरहेको छ, अहिले गरिरहेको पनि छ।
यस पालिकाले चाहिँ पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धनमा चाहिँ कस्तो नीति अथवा कार्यक्रमहरू अघि सारेको छ, यसको बारेमा बताइदिनुहोस् न।
अहिले हामीले पर्यटनको क्षेत्रमा चाहिँ हामीसँग भूगोल हिसाबले अलि माथिल्लो रेन्जमा हाम्रो लगभग यो अहिले पनि सबै वातावरण राम्रो वातावरण छन्। यो चाहिँ विशेष गरी माथिल्लो बेल्ट चाहिँ यो महाभारत सँगसँगै जोडेको बेल्ट छ, नदी नजिकै जोडेको बेतिनी रेन्जमा हामीले केही ठाउँ त्यहाँ पर्यटनको सम्भावना भएको ठाउँहरू छन्, त्यसलाई हामी विकास गर्दैछौँ। यहीँ पनि ऐतिहासिक ठाउँ छ। यहाँ फेरि यो बागमती गाउँपालिका यो छुट्टै पहिचानले बनेको गाउँपालिका पनि हो। यहाँ झुझुरे जो चाहिँ 10 वर्ष जनयुद्धको बेलामा यहाँ चाहिँ ठुलो चाहिँ यो राजतन्त्र अन्त्यका लागि भएको युद्ध यहीँ भएको थियो। जनयुद्धको ताका यहाँ ठुलो चाहिँ भिडन्त मोर्चा, त्यतिखेरका शाही सेना, भलै अहिले राष्ट्रिय सेनाको लागि दुईटै सेना मर्ज भएर अगाडि बढ्यौँ। शान्ति प्रक्रिया सँगसँगै यो राजतन्त्र अन्त्य गर्ने, यो अहिले सङ्घीय व्यवस्था ल्याउने, यो गणतन्त्र ल्याउने जुन शक्ति बिचमा भएको भिडन्त भएको ठाउँलाई हामीले स्मारक सहित स्मारक रूपमा स्थापित गर्दैछौँ। साथसाथै हामीले तल्लो बेल्टमा हामीले त्यहाँ फेरि चुरे क्षेत्रको पनि महाभारत, चुरे महाभारतलाई चाहिँ हामीले अलिकति पर्यटनलाई भित्रिन सक्ने ठाउँहरू भएको कारणले गर्दा यसलाई व्यवस्थित गर्दैछौँ। विशेष गरी यहाँका शिक्षा क्षेत्रमा भएको प्रगति है र उत्पादनमा भएको कृषि क्षेत्र र पशु क्षेत्रमा भएको प्रगतिलाई हेर्ने हिसाबले चाहिँ यसले पनि हामीले चाहिँ पर्यटन भित्राउन सक्छ है। यहाँको चाहिँ मेहनत है, यहाँको उत्पादन है ले पनि पर्यटन भित्राउने हिसाबले पनि हामीले सोच्नुपर्ने स्थिति छन्। त्यो हिसाबले हामी सोचिरहेको छ। लगभग पर्यटनको हिसाबले अहिले पुरानो दरबारहरू पनि छ हामीसँग, यसलाई पनि हामीले व्यवस्थित गर्दैछौँ। मलाई लाग्छ स्थानीय तहको सरकारले सबैमा आफ्नो जति भ्याउँछ बलले त्यो अनुसारको पर्यटन भित्रिने हिसाबले चाहिँ हामीसँग यहाँ नदी छ, यो नदीले पनि हामीले प्रयोग गर्न खोज्दैछौँ। यो हिसाबले हामी लाँदैछौँ। पुरानो चाहिँ हाम्रा चाहिँ सम्पत्तिहरू जे छन् यहाँ भएको भौगोलिक बनावट योहरूलाई पनि हामी व्यवस्थित गरेर अगाडि बढ्नेछौँ।
यस गाउँ बागमती गाउँपालिकाले चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ के कस्ता कार्यक्रम ल्याइरहेको छ?
अब विशेष गरी अब जनतालाई शिक्षा क्षेत्रमा अब हामीले अहिले पछिल्लो चरणमा चाहिँ राज्यले जे ढङ्गले सोचिरहेछन् शिक्षालाई निःशुल्क गरेर गर्नुपर्ने, साथसाथै शिक्षामा गुणस्तर चाहिँ बढाउनका लागि हामीले अभियान पनि त्यो अनुसारको यहाँको स्थानीय तहको सरकारले पनि बजेट विनियोजन गरिरहेको छ। किनकि जनशक्ति अलिक कम छ, अलिक विकट पनि छ। भौगोलिक हिसाबले विकट भएपछि भएको जनशक्ति भनेको जस्तो मापदण्ड अनुसार कैयौँ ठाउँमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि नपुग्ने खतरा हुन्छ, पुग्दैनन् पनि। त्यो अवस्थामा स्थानीय सरकारले चाहिँ केही दरबन्दीहरू चाहिँ बनाएर शिक्षकहरू भर्ती गरेर राखेर राख्न लाएर पनि बजेट यताबाट सुनिश्चित गरेर पनि शिक्षा क्षेत्र गुणस्तरको लागि सहयोग गरिरहेको छ। अब स्वास्थ्य क्षेत्रमा चाहिँ हामी सबै वडाहरूमा अहिले चाहिँ स्वास्थ्य चौकी खडा गरेर अहिले हामीले 15 बेडको हस्पिटल पनि बनिरहेको छ। र यो चाहिँ अरू जिल्लाहरूको यो चाहिँ अलिक सेन्टर पनि पर्छ फेरि, यो विशेष गरी ललितपुरको केही भाग, काभ्रेका चाहिँ महाभारतका केही भाग, खानीखोलाका केही भाग र गढी गाउँपालिकाका केही भाग, बकियाका केही भागको सेन्टर पर्छ यो फेरि। र तल्लो बेल्ट रौतहट र सर्लाहीको पनि अलिकति यो चाहिँ अब सबैको सेन्टर पर्ने हिसाबले चाहिँ 15 बेडको हस्पिटलले पनि एक ढङ्गले सुविधा दिन पनि सक्छौँ। विशेष गरी गाउँपालिकाले वडा स्तरमा स्वास्थ्य चौकी खडा गरेर वडामा मात्रै होइन, वडामा आउँछ मात्रै होइन, अझ टोलमै गएर घरमै गएर सेवा दिने काम चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरूले गरिरहेको छ। त्यसो हुँदाखेरि जनतालाई जहाँ समस्या पर्छ, जहाँ चाहिँ उसलाई सेवा दिनुपर्छ, त्यो कुरामा चाहिँ अहिले बागमती गाउँपालिका लागिरहेको छ।
युवाहरूलाई गाउँमै बस्ने वातावरण सिर्जना गर्न पालिकाले कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दैछ?
पहिलो कुरा युवाहरूलाई चाहिँ आफूले गरेको, जस्तै सरकारले अहिले के नीति लिएको सन्दर्भलाई जोड्दाखेरि अब युवाहरू चाहिँ अहिले पछिल्लो चरणमा सहर र वैदेशिक रोजगारमा जाने कुरा चाहिँ अहिले रोक्दै गएको छ।
अलि राम्रो मुलुकहरू चाहिँ अहिले पनि जान्छन्, किनकि अझै पनि उनले लगानी गर्दाखेरि त्यसको सुरक्षा कुरा जोडिरहेको छ, उत्पादन भएको चिजहरू बिक्री गर्ने कुरा जोडिरहेको छ र अर्को कुरो उत्पादन पहिले उत्पादन गर्नुपर्छ भन्ने हो। विशेष गरी सरकारकोमा पहिले उत्पादन गरौँ, उत्पादन सँगसँगै फेरि सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गरौँ। अहिले हामीसँग भएको चाहिँ कृषि एम्बुलेन्सदेखि अझ उत्पादन भएको चिज सम्बन्धित ठाउँसम्म पुर्याइदिने पनि सरकारले चाहिँ एउटा नीति सँगसँगै त्यो नीतिअनुसार नै त्यो अनुसारको व्यवस्थापन गर्दैछ। मलाई लाग्छ अहिले पछिल्लो चरणमा चाहिँ युवाहरू राम्रो राष्ट्र, केही राष्ट्र जहाँ चाहिँ राम्रो चाहिँ आर्थिक लाभ हुन्छ अथवा त्यहाँ श्रम को मूल्य पाउँछ, त्यस्तो मुलुकमा चाहिँ जाने क्रमहरू चाहिँ टुटेको छैन, त्यो चाहिँ जाने क्रमहरू चाहिँ जारी छ। तर अरू अरू राष्ट्र जो चाहिँ थोरै चाहिँ श्रम पाउने ठाउँमा चाहिँ नगएर यहीँ उत्पादनमा चाहिँ जोडिरहेको कारणले गर्दा अब बिस्तारै बिस्तारै अलि बाहिर रहने युवाले पनि जहाँ राम्रो ठाउँमा पुगिरहनु छ उहाँहरूले पनि यहाँ लगानी गरेर है मुख्यतया उत्पादनमै जोड दिएर उत्पादन भएको त्यहाँ पनि उत्पादनको लागि जाने हो, काहीँ न काहीँ उत्पादनलाई अरूले बनाएको रेडिमेड बनाएको ठाउँमा त्यो श्रम गर्न जाने हो नि भने त्यो अवस्था चाहिँ आफैले बनाउने हो। आफ्नो देश, आफ्नो टोल, आफ्नो गाउँ हामी आफैले बनाउने हो। त्यसको लागि हामी जनप्रतिनिधिहरूलाई हामीले पनि गर्नु पर्यो र युवाहरूले हामीले गरेपछि, हामी लिडरले गरेपछि, अरूले पनि सबैले यहाँका बुद्धिजीवी लिडरले गरेपछि मात्रै बाहिर जाने युवा शक्तिहरूलाई हामीले यहीँ चाहिँ रोक्न सक्छौँ। त्यो रोक्ने वातावरण चाहिँ अहिले सुरुवात भएको छ। अहिले हामीले प्रत्येक घरमा अहिले उत्पादनको जोडेर सबै चिज उत्पादन गर्ने, आफूलाई चाहिने चिज चाहिँ बाहिरबाट नकिन्ने है। र अर्को पहिलो कुरा चाहिँ अब कुनै पनि बाहना नबनाइकन एक घरमा एक दुना चाहिँ राख्ने भन्ने नीति लिनु भनेको नै त्यसले नै अब लगभग सुरुवात भएको छ हाम्रो चाहिँ अहिले राम्रो अभियान। अहिले पछिल्लो चरणमा हामी 400-500 घर चाहिँ यो वर्ष चाहिँ त्यो घरमा चाहिँ दुना हुन्छ। पहिलाको 300-400 घर लगभग 1000 घरधुरी चाहिँ अहिले यो वर्ष भयो भने अर्को वर्ष अहिलेको चाहिँ यो वातावरणले बढ्दै गएपछि लगभग हामी 2 देखि 3 वर्षको उसमा चाहिँ हामीले सोचेको छ कि बागमती गाउँपालिकाबाट दैनिक भएन भने पनि 50,000 दुध जाओस् है, त्यो बाहिर हामीले चाहिँ पठाउन सकोस् भन्ने हामीले योजना बनाएको छ। त्योभन्दा बढी त हुन्छ नै, तर हामी एउटा मिसन राखेर अगाडि बढिरहेको छ। मलाई लाग्छ यो मिसनमा चाहिँ बागमती गाउँपालिकाले सबै प्रक्रिया पुरा गरेको छ। फेरि हामीले किसानले दुध कहाँ लाने भन्ने समस्या पनि हामीले लगभग हल गरिसक्यो। दुध ल्याएर चिस्यान केन्द्रमा राख्ने, सहकारीमा त त्यसलाई बिक्री गर्ने ठाउँ यदि राज्य अब अहिले चाहिँ जहाँ जहाँ गरिरहेको छ त्यहाँ समस्या भने त्योभन्दा समस्या नहुने ठाउँमा समन्वय गरिदिने है, किसानलाई मारमा नपारिदिने र किसान उत्पादनमा लागोस्। अरू जिम्मा चाहिँ सहकारीबाट र साथै सरकारको समन्वयबाट चाहिँ अरू समस्याहरूलाई हल गरिदिने र अहिले हामीले सबै चिस्यान केन्द्र सरकारले नै खडा गरेको छ। फेरि 9 वडामा यसलाई बढाउनेछौँ हामीले है, यसलाई वडामा अझ बढाएर, किनकि हाम्रो चाहिँ लगभग लगभग एक दिनमा उत्पादन भएको 50,000 लिटर दुध उत्पादन भएको दुधलाई नबिग्रिन दिनका लागि चाहिँ हामीले त्यो अनुसारको त व्यवस्थापन गर्नु पर्यो। यो सरकारको दायित्व भनेर हामीले अगाडि बढाएको छौँ।
हजुर, यस मकवानपुरको गाउँ बागमती गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउन चाहिँ सम्बन्धित क्षेत्रहरू कस्ता छन्?
अहिले हामी सबैमा छलफल गर्दैछौँ। एउटा कुरो सबै किसानलाई आह्वान पनि गरेका छन्, किसान आफै पनि जागरुक भएर लागिरहनु भएको छ। अर्को दलीय बुद्धिजीवीहरू सबैलाई हामीले आह्वान गरेका छौँ र हामीभन्दा पाका अनुभवी चाहिँ बुबाहरूलाई, दाईहरूलाई पनि हामी भनेको छ कि अनुरोध गरेर देशका लागि हामी सबैले एक चरण एक पटक पसिना बगाउँ, उत्पादनमा लागौँ है। त त्यो एउटा खोर्सानी बोट किन नहोस् है, आफूलाई चाहिने धनियाँ चाहिँ किन नहोस् र आफूलाई चाहिने गोलभेडा किन नहोस्, प्याज लसुन किन नहोस्, यो सबै चिज उत्पादन गरेर आफू आत्मनिर्भर हुने र व्यवसाय हुने कुरामा चाहिँ सबैले साथ सहयोग गरौँ। यति गर्न सक्यौँ भने हाम्रा देश आफै आत्मनिर्भर हुन्छ, आर्थिक रूपले तपाईँ हामी सबै अबल हुन्छ, किन हाम्रो पैसा बाहिर जाँदैन। अहिले हामीले अनावश्यक रूपमा पैसा चाहिँ बाहिर चाहिँ जानुपर्ने, त्यो किन्नुपर्ने सामानहरू किन्नुपर्ने बाहिर गइरहेको छ, यसलाई रोक्ने र बाहिरबाट अझ बाहिर चाहिँ डलर भित्रिने हिसाबले चाहिँ हामीले योजना बनाएर अगाडि जानुपर्छ। मुख्यतः सिप, दक्ष सिप चाहिँ सिपको लागि पनि हामीले अब छलफल चलाउँदैछौँ। दक्ष बनाउने किसानलाई है, प्रविधि मैत्री पनि बनाउने, दक्ष पनि बनाउने र फेरि किसानलाई जुनसुकै बेला उत्साहित बनाएर चाहिँ एउटा काममा एउटा मेसोमा लाउने। अहिले मेसोविहीन भइरहेछ कि यो देशमा। कृषिमा पनि लगानी सरकारको अलिक कम हुने, हाम्रो लगानी भौतिक निर्माण भइरहने र भौतिक निर्माण त फेरि राज्यले दिने चाहिँ फाइदा त कम हुन्छ। अनि अहिले पछिल्लो चरण हामीले चाहिँ अब हुन्न, भौतिक भन्दा पनि उत्पादनमा जोड दिन खोजिरहेको छ।
पालिकामा पूर्वाधारको अवस्था चाहिँ कस्तो छ?
अहिले पालिकाको पूर्वाधार अवस्था चाहिँ मलाई लाग्छ अब हामी राम्रै भनौँ न सुधार्दै गइरहेको छ हामीले। र हामीले चाहिँ राज्यलाई सपोर्ट होस् भन्ने हिसाबले कम खर्चमा र छिटो, यहाँ धेरै समस्याहरू छन्, बजेट विनियोजन गर्ने, बजेट विनियोजन त्यसलाई एउटा प्रक्रियामा लाँदा निकै ढिला हुने र अघिल्लो वर्षको बजेट पनि यो वर्षको बजेट पनि अन्तिममा मात्रै कार्यान्वयन हुने समस्या, यसलाई अन्त्य गर्न खोजिरहेछन्। र जनतालाई पनि सँगै जोड्ने, अहिले हामीले विकासका मोडल चाहिँ जनतालाई सँगै सहभागी गर्ने, हामीले विद्युतमा गऱ्यौँ, जनता आफैले सक्ने काम जनताले गऱ्यौँ र पालिकाले त्यसलाई समन्वय गऱ्यौँ, प्राविधिक पठायौँ र हामीले कामलाई सम्पन्न गऱ्यौँ। अहिले हामीले विकासका पूर्वाधार जनताले जे सक्छ त्यो गर्न लाउने, जनताको क्षमता जेमा छ ट्रेनिङ दिएर क्षमता जति चाहिँ गर्न सक्छ उहाँहरूले त्यो गर्न लाउने। जस्तै हामीले ड्रेनहरूको व्यवस्था गर्ने भनेका छौँ, नालीहरूको व्यवस्थापन, ड्रेन नालीहरू हामीले व्यवस्थापन गर्दै जाने, कलभर्टहरू हामीले बनाउन सक्छ, त्यो हामीले सरकार र जनतासँग समन्वय गरेर चाहिँ केही ट्रेनिङ गरिदिएर उहाँसँग सिप छ, सिप भएकोलाई उहाँलाई ज्याला दिएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई पनि सँगै कार्यान्वयन गरेर उहाँहरूकै खातामा पैसा जाने इस्टिमेट हुन्छ, त्यो काम गरे बापत उहाँले ज्याला पनि पाउँछ। सिङ्गो युवालाई त्यता पनि परिचालन गर्ने, श्रमदानलाई अलिक विशेष जोड दिने भनेको छु। त्यस्तै भयो भने केही त्यस्तै चाहिँ पुलहरू पनि जनता र सरकार मिलेर सुरु गर्ने, त्यो चाहिँ 3-4 महिनाभित्र सकाउने हिसाबले, चाहिने त विकास तत्काल हो नि त, पछि गरेर हुन्न भन्ने हिसाब हामीसँग सबै साधन स्रोत छ अहिले, त्यसलाई प्रयोग गर्दै जाने। किसानसँग जनतासँग जे छैन त्यो सरकारसँग छ अहिले, यसलाई ठिक ढङ्गले प्रयोग गरेर चाहिँ जनतालाई चाहिँ विकासका पूर्वाधारका कामहरूलाई चाहिँ सँगै जोडेर लाने चाहिँ हामीले अगाडि यो अभियान अगाडि सारिरहेको छ। मलाई लाग्छ यसलाई निरन्तर हामी दिनेछौँ र विकासका थोरै बजेटले धेरै विकास गर्ने हिसाबले हामीले सोचिरहेको छ।
समग्र रूपमा यस बागमती गाउँपालिकाको विकास गर्न चाहिँ कस्ता योजनाहरू छन्, यसको बारेमा केही बताइदिनुहोस्।
अब विशेष गरी हामी अहिले पछिल्लो चरण हामीले धेरै सानो योजना हामी बनाउँदैनौँ, अलि देखिने खालका, परिणाम आउने खालका र अलि ठुलो योजनाहरू हाम्रो तुलना हाम्रो उसमा चाहिँ त्यो योजनाहरू हामी बनाउनेछौँ। किनकि सङ्घले पनि 5 करोडको योजनाहरू तल चाहिँ त्योभन्दा सानो योजना नबनाउने भनेर चाहिँ प्रदेशले पनि 3 करोडसम्मको योजना तल दिने, हामीले पनि धेरै टुक्री योजनाहरू नबनाउने है हिसाब हामी गइरहेको छ। त्यसो हुँदाखेरि समग्र चाहिँ हामीले जे सोचेर हामीले यो गाउँपालिकाको सरकारमा हामी बसिरहेको छ त्यो उद्देश्य पुरा गर्नका लागि जनताका आधारभूत चिजहरू विशेष अहिले पनि खानेपानीको समस्या भने त्यो पुरा गरिदिने, अहिले पनि हेर्दा देखिन्न त्यो समस्या हो, यो हामीले सम्बन्धै निकाल्ने भन्नुपर्छ, हामीले पनि त्यो कुरा पुरा गर्नुपर्छ। अझै पनि जनताले कमसेकम आर्थिक अभावले गर्दाखेरि आफू चाहिँ शौचालय जाने स्थिति पनि छैन, त्यस्तो स्थिति पनि हामीले अन्त्य गर्नु छ। हामीले भन्नुपर्छ यो कुरा, किन हामी जे देख्छ त्यो भन्नुपर्छ, त्यसलाई हल गरिदिनुपर्छ। खानेपानीको कुरा अहिले जहाँ समस्या त्यसलाई हल गरिदिनुपर्छ। बाटोको कुरा पनि अलिअलि छन्, कहीँ अब त्यस्तै ठाउँ छन् जहाँ चाहिँ अलिक विकट छ, जहाँ 2-3 घर छ, त्यहाँ पनि फेरि समय त धेरै लाग्छ फेरि होइन, त्यो पनि हामीले हल गर्नुपर्छ। बाहिरबाट हेर्दाखेरि के होला त त्यहाँ सबै भइरह होला भन्ने हुन्छन्, तर एकै ठाउँमा बाटो पुऱ्याउन पनि 2 महिना लाग्ने पनि छ। सातै घरलाई 2 महिना चाहिँ लगभग लगभग पचासौँ लाख चाहिँ करोडौँ पैसा खर्च गरेर बाटो लानुपर्ने स्थिति हुन्छ र पचासौँ लाख करोडौँ पैसा लागेर चाहिँ विद्युत पुऱ्याउनु पर्ने हुन्छ, सँगसँगै खानेपानी हुन्छ। तर त्यो जनतालाई जहाँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ त्यहाँ विकास पुर्याउने काम चाहिँ राज्यको हो, सरकारको हो। त्यो अभियानमा हामी जोडिरहेको छ। अहिले लगभग लगभग विकासको स्थिति अहिले हिजोको तुलनामा हामी धेरै माथि पुगिसक्यो, अगाडि पुगिसक्यो। यसलाई हामी निरन्तरता, यसलाई व्यवस्थित, यसलाई अलिकति सबै चाहिँ अब अलि एउटा सबै हिसाबले यसलाई चाहिँ व्यवस्थित गरेर हामी लानेछौँ।
समग्र रूपमा चाहिँ यो पालिका र वडाहरूमा चाहिँ सेवा जनतालाई चाहिँ कसरी चाहिँ सेवा प्रवाह गरिरहेको छ?
एउटा जनतालाई हामीले सेवा, उहाँहरू आएपछि सेवा जे उद्देश्यले आउनु भएको छ त्यो सेवा दिने हिसाबले हामीले त्यो किसिमबाट व्यवस्थापन गरिरहेको छ। कर्मचारीको व्यवस्थापन त्यो ढङ्गले भइरहेछन्, वडाको वडाले पनि दिन्छन्, गाउँपालिकाले आउनेले गाउँपालिकाबाट सेवा दिइरहेको छ। जुनसुकै बेला सेवा दिनुपर्छ भन्ने मान्यता छ अहिले हाम्रो चाहिँ, र कर्मचारीले पनि त्यो ढङ्गले सहयोग गरिरहनु भएको छ। र उहाँले नबुझेको छ भने बुझाएर भए पनि र उहाँले जुन उद्देश्य उहाँ आउनु भएको छ सेवा लिनलाई त्यो उद्देश्य चाहिँ पुरा गरिदिने दायित्व चाहिँ सरकारको हो। त्यो हिसाबले हामी सेवा दिइरहेको छ। अहिले मलाई लाग्छ गुनासो त्यस्तो त देखिन्न, त्यस्तो गुनासो आइहाल्यो भने हामी फेरि तत्काल त्यसलाई छिट्टो सेवा दिने काममा हामी लागिरहेको छ।
यस पालिकाभित्र कतै कतै खरबुजा खेती, ड्रागन खेती पनि गर्दै आउनुभएको छ किसानहरूले। यसको लागि चाहिँ यहाँबाट चाहिँ के के सेवाहरू अथवा अनुदानहरू चाहिँ प्रवाह भइरहेको छ?
अहिले हामीले यो सबै अहिले विशेष गरी किसानलाई चाहिँ अहिले ड्रागनको पनि हामीले केही बिउ पुँजीका पैसाहरू पनि दिइरहेको स्थिति पनि छन्, बिउहरू दिइरहेको स्थिति छन्, उहाँहरूलाई त्यहाँ सिँचाइको व्यवस्था पनि गरेको छ। त्यही भएर त त्यो सफल भएको उहाँहरू त्यही भएर उत्पादन गरेको छ। मकै खेती जहाँ राम्रो छ, हिजो उत्पादन नभर्न अहिले मकै खेती त्यहाँ सिँचाइको व्यवस्था गरिरहेको छ। करोडौँ खर्च गरेर हामीले सिँचाइ चाहिँ त्यहाँ पुऱ्याएर अहिले फेरि मकैको ब्लकहरू मकै उत्पादन भइरहेको छ। अनि तरकारी खेती पनि भइरहेछन्। अहिले ड्रागनको पनि जे गर्नु त्यो पनि भइरहेको छ, खरबुजा पनि। यसलाई अलिक व्यापक बनाउन खोजिरहेको छौँ हामीले। अहिले हामीले बगरे खेती पनि यहाँ मकै धेरै उत्पादन हुन्छ, तर यो बेला उत्पादन हुने खरबुजा चाहिँ बगरबाट हामीले चाहिँ हजारौँ टन निकाल्न सक्ने ठाउँ पनि छ। हामी यो चाहिँ प्रत्यक्ष एकदम यो चाहिँ के भने किसानलाई हात छिट्टै लाभ हुने खालका, छिट्टै चाहिँ यसको चाहिँ परिणाम पनि आउने खेती पनि हामीले गर्दैछौँ। यसलाई भोलिको दिनमा अलिक व्यापक सबै राज्यले उहाँहरूलाई चाहिँ गरेको श्रमको उनले लगानी, उहाँहरूले लगानी गरेको त्यो लगानीको चाहिँ राम्रै चाहिँ नाफा हुने हिसाबले हामीले सोचिरहेको छौँ।
किसानले उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ बेचबिखन गर्नलाई चाहिँ बजारीकरणको अवस्था चाहिँ कस्तो छ?
त्यो अहिले हाम्रो गाउँपालिकाभित्र चाहिँ हामीले लगभग 3 ठाउँमा सङ्कलन केन्द्रको अवधारणा राखेर हामीले सुरु गर्दैछौँ त्यसलाई, किनकि त्यसलाई जम्मा गर्ने र त्यहाँबाट चाहिँ बाहिर पठाउने हिसाबले चाहिँ हामीले यो गाउँपालिकालाई 3 ठाउँमा विभाजन गरेर सङ्कलन गरेर राखेको छ। त्यहाँ आइसके पछाडि फेरि सहकारी मार्फत, विशेष गरी सहकारी मार्फत पनि हामीले त्यो सहकारीहरूलाई जिम्मा कैयौँ ठाउँमा दिँदै पनि छौँ, छलफल पनि भइरहेको छ। अहिले उत्पादन भर्खर हुँदैछ फेरि हैन, त्यसो हुँदाखेरि उत्पादन हिजो उत्पादन नभएको त हिजो पनि थिएन, अलिअलि थियो। अब हामीले ठुलो पैमानमा उत्पादन गर्न खोज्दाखेरि चाहिँ अब सहकारी मार्फत बजार व्यवस्थापन गर्ने, त्यसको लागि आवश्यक है हामीले एकदम सहुलियतमा कृषि चाहिँ एम्बुलेन्सहरू प्रयोग गरिदिने है, त्यसलाई पुर्याइदिने है, त्यसको चाहिँ काहीँ समस्या भइहाल्यो भने त्यसलाई नबिग्रन लागि चाहिने सबै चिजहरू व्यवस्थापन गरिदिने काम चाहिँ सरकारले जिम्मा लिने कुरामा चाहिँ हामी यो कामलाई अगाडि बढिरहेको छौँ।
कृषि पत्रिका हेरिरहनुभएका जनताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी बागमती गाउँपालिका र बागमती प्रदेशलाई, बागमती गाउँपालिकाका जनतालाई सबैले अब कृषिमै उत्पादनमै सबै लाग्नुहोस् भन्छु म, अरूमा लाग्ने होइन, उत्पादनमै लाग्ने। हामीले अनावश्यक रूपमा चोकमा बसेर समय खेर नफालिदिने र उत्पादनमा लगाएर आफू आत्मनिर्भर हुनेतिर लाग्ने, व्यवसाय हुनेतिर लाग्ने। राज्यले तपाईँलाई के चिज छैन, आर्थिक रूपले तपाईँलाई समस्या भने त्यो राज्यले चाहिँ बिना धितोका चाहिँ ऋणहरू प्रवाह गर्ने र बिउ पुँजीको पैसा चाहिँ दिने र सिँचाइको व्यवस्थापन गर्ने राज्यको काम गर्ने र प्रदेशले र सिङ्गो देशका सबै कृषकहरूले चाहिँ बाँझो जमिन नराखेर सबैले हामी सबै उत्पादनमा लाग्यो भने मात्रै यो देशलाई समृद्धितिर हामी लान सक्छौँ। र तपाईँहरूले गरेको सहयोगले चाहिँ यो देशको अर्थतन्त्रमा एउटा चाहिँ सहयोग हैन, एउटा चाहिँ इट्टा थप्ने काम चाहिँ यो अभियानले चाहिँ गर्छ। र बागमती गाउँपालिकाले पनि यसपालिको बजेटमा नै पहिलो प्राथमिकतामा कृषिलाई र उत्पादनमा नै लाउने हामी प्रतिबद्धता नै छौँ। हामी त्यो काममा चाहिँ अगाडि बढ्नेछौँ।
हामीले नमुना गाउँपालिकाको अभियान पनि उत्पादनमै नमुना बनाएर लाने प्रतिबद्धता हामीमा छ। सबैले साथ सहयोग गर्नुहुनेछ।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरले भन्नै पर्ने कुराहरू र यो गाउँ बागमती गाउँपालिकाका किसान अथवा जनतालाई चाहिँ के सन्देश छ भने भन्न सक्नुहुन्छ?
अब मैले अघि नै राखेँ, विशेष गरी उत्पादनमा जोड दिउँ र हामी सबै चाहिँ उत्पादनमा हामीले लिएको नीतिमा दुनियाँले भन्न सक्छ किन भैँसी पाल्ने, किन गाई पाल्ने भन्न सक्छ। एक घर एक दुनको नीति, एक करेसा बारेको नीति है, र हामीसँग चाहिँ नुन बाहेकका सबै चिज उत्पादन गरेर अर्ग्यानिक चिज खाने नीति है, र त्यसलाई बेच्ने ठाउँमा चाहिँ व्यवसाय बन्ने ठाउँमा हामी सबै लागौँ। श्रम नगरिकन यो देश बन्दैन। त्यसो हुँदा श्रम गरेर उत्पादनलाई बढाएर मात्रै यो देशको अर्थतन्त्रलाई हामीले चाहिँ टेवा पुर्याउन सक्छौँ। यो अभियानमा सम्पूर्ण गाउँपालिकावासीले सहयोग गर्नुहुनेछ, सहयोग गरिरहनु भएको छ। सहयोग गर्नको लागि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, सबैलाई नमस्कार।